तिम्रो बिहे गर्ने जिम्मा चाहिँ मेरो भयो।
नमस्कार हिराकाजी साहुजी, नमस्कार।
कट्टारे माम, म तपाईँलाई भेट्न जान लागेको थियो, ठ्याक्कै बाटोमै भेट भयो।
के काम थियो होला?
के काम हुनु नि, सहरबाट अलिकति सामान ल्याउनु पर्ने थियो, त्यही भएर।
हिराकाजी साहुजी, खिन्तेका दुःखका दिन गए।
कसरी नि?
ल हेर्नुहोस् नपत्ताए, म गाउँपालिकामा नियुक्ति भएँ नि।
खिम्ट प्रसाद लुइटेल धर्मस्थली गापा, यो गापा भनेको चाहिँ गाउँपालिका होला। हेर्दा हेर्दै जागिरी पो भयो है खिम्टे दाइ त। बढाइछ तपाईँलाई, गाउँपालिकाको जागिरी भइहालेछ तपाईँ। वा केही काम पऱ्यो भने आउला।
के काम किन? एउटा केटी खोज्नु, बिहा गर्नु, बिहा दर्ता गर्न आउनु।
हो ठिक भन्यो खिन्तेले।
ल यहाँ क्या रासे हो तिमीहरू?
या किन हाँसेको भनेर ल्याउँछ, खिम्टे दाइको जागिर भएर ल्याएछ।
बर्बादै भएछ नि,
के रे,
नासै भएछ नि,
म जाहिरे भइसकेँ, हेर यहाँ चिठी।
एकदम दुःख लाग्यो, यस्तो कहिल्यै नहोस्।
के भनिस्? मेरो खुसीमा तँलाई दुःख लाग्ने?
नासै भएछ।
बर्बादै भएछ, खत्तम भएछ, यस्तो कहिले पनि नहोस्।
मैले बल्ल बल्ल खाएको जाहिरमा तैँले यसो भन्ने?
तिमीले नै सिकाएन मलाई।
मैले तँलाई यस्तो बेलामा त्यस्तो भन भने हो।
यस्ता बुद्धिमानी मान्छे भएर झगडा गर्नुहुन्छ।
मैले त्यसलाई छाड्दै छाड्दिनँ।
लाउरेको छोराले त्यसरी कुट्ने हो? भोलि लाउरेले थाहा पायो भने के हुन्छ? ल तपाईँ स्वर्ग जानुहोस्, यिनीहरूलाई म मिलाउँछु।
तपाईँले भनेर मात्रै मैले छोडिदिएँ। जाहिरे मान्छेले त्यसलाई त्यसो भन्ने, त्यसलाई त म छाड्दै छाड्दैन तिमी।
क क क नो क क क क no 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 no.
Hira Kaji दाई, हाम्रो केही गल्ती नै छैन, त्यत्तिकै कुटेर गयो खिन्ते दाईले। है पोइ
हर्किया, तिमीहरूको अहिले सानै सारको डसा लागे जस्तो छ वा? राम्रो काम गरे पनि जस पाउँदैन, अझै नराम्रो काम गरे भने झन् जस पाउने कुरै भएन। तिमीहरू बुढाबुढी एउटा काम गर, जसले जे भने पनि बोल्दै नबोलक।
के काम गर्ने? बोल्दै नबोल्ने
बोल्दै नबोल्ने वा चुपो लागेर बस्ने सुनिरहने वा।
चुप लाएर बस्ने हो दाई,
हो?
वा
ल अब हामी बोल्दै नबोल्ने है छ नि,
नबोल्ने कोही कोही छ नि नबोल्ने, चुप लागेर बस्ने।
नबोल्ने।
छुया डिपाला बुढी छैन यस्तै वा।